ल, अब चाहिँ आजको क्लास स्टार्ट गरौँ। आजको क्लासमा चाहिँ अब क्वेसनतिर जाऊँ सिधै। क्वेसन नम्बर 1 गरौँ अब। Question number 1, question number 1, question number 1मा, question number 1मा छ अल्जेब्राको क्वेसन। अल्जेब्रामा आज अलि फरक पाटोको पढौँ। यसमा छ सरल गर्नुहोस् भनेर है, सरल गर्नुहोस्। सरल गर्नुहोस्मा क्वेसन यस्तो रहेको छ, 1 by 1 upon x square minus 5x plus 6 plus 2 upon 4x minus x square minus 3 छ। यो चाहिँ यस्तो प्याटर्नको क्वेसन हो। अब यसलाई हामी चाहिँ कतातिर जाऊँ भनेपछि सोलुसनतिर जाऊँ है। ल, अब सोलुसन फर्मेट चाहिँ पहिलोचोटि चाहिँ के गर्ने त हामीले क्वेसन जस्ताको तस्तै सार्ने, जस्तै 1 by x square minus 5x plus 6 plus 2 upon 4x minus x square minus 3। अब यसपछि के गर्ने हामीले, यो अहिले साझा जानुभन्दा पनि हामीले यसलाई चाहिँ के गरिदिने, फ्याक्टर गरिदिने भन्नाले टुक्र्याउने विधि, जो चाहिँ यिनीहरूको चाहिँ के आउँछ साझा। ल हेरौँ, यसमा साझा लग्नलाई पहिला 1 by x square minus 5x plus 6लाई कसरी लेख्न सक्छौँ भन्दा x square minus 3 plus 2 x लेख्न सक्छौँ, प्लस 6 अनि प्लस अनि यसमा के छ भने 2 ओपन 4x। यसलाई चाहिँ हामीले माइनस गरेर राखिदियौँ भने किनकि सजिलो हुन्छ। कस्तो माइनस भने यो प्लस छ, यो प्लसलाई हामीले सिधै माइनस लेखिदिने। यहाँनिर चाहिँ चेन्ज किन चेन्ज हुन्छ भने अहिले मैले भने यो प्लसको ठाउँमा माइनस लेख्यौँ भने, हामीले प्लसको ठाउँमा माइनस लेख्यौँ भने यहाँको साइनहरू चाहिँ के हुन्छ त चेन्ज हुन्छ। यो प्लस माइनस हुन्छ, माइनस चाहिँ के हुन्छ प्लस हुन्छ। भनेको एक्स स्क्वायर यहाँ के हुन्छ त plus minus 4x plus के हुन्छ त 3 हुन्छ। यो खालि यताउता सारेको मात्र हो। यसरी चाहिँ हाम्रो हुन्छ। ल, फ्याक्टराइजमा पहिला यसको गरौँ। ल, फ्याक्टराइजकोमा चाहिँ हामीले के गरौँ भन्दा यसलाई चाहिँ फेरि खोलौँ है। बराबर 1 बाई के हुन्छ त यो एक्स स्क्वायर माइनस यो एक्सले 3सँग पनि मल्टिप्लाई हो, 2सँग पनि मल्टिप्लाई भनेको 3x minus 2x plus के हो त 6 भयो। अनि माइनस यहाँ चाहिँ के छ 2 अपन यसलाई पनि के गर्ने भने त्यस्तै गर्ने, यसलाई पनि 4xलाई के गरिदिने त टुक्र्याउने। अब 4xलाई टुक्र्याउँदा कति हुन्छ भन्दाखेरि 4xलाई टुक्र्याउँदाखेरि कसरी टुक्र्याउन सक्छौँ, सिधै आउँछ भने सिधै लेख्दा नि हुन्छ। एक्स स्क्वायर माइनस अब यहाँ के रहेछ 3 plus 1 x plus 3 गर्न पनि मिल्यो। अब यो चाहिँ के हो त हाम्रो, यसलाई चाहिँ टुक्र्याउन मिल्यो। अब यसलाई पनि यो जस्तै इक्वेसन जस्तै हामीले के गर्ने त, कमन गर्ने, ओपन गरिदिने। जस्तै x square minus 3 x minus 2 x plus 6 छ भने माइनस टू ओपन के गरिदिने त, एक्स स्क्वायर माइनस यो थ्रीले एक्ससँग मल्टिप्लाई गर्नु भने माइनस थ्री एक्स, फेरि वानले एक्ससँग भने खालि वानले जतिसँग मल्टिप्लाई गरे पनि वानै हुन्छ अथवा एक्स नै भयो। अनि यो माइनस र प्लस माइनस भयो, फेरि एक्स प्लस थ्री भयो। अब यिनीहरूमा चाहिँ हाम्रो के साझा हुन्छ भने साझा लाग्ने, लस निकाल्ने वान बाई, अब यसमा हेरौँ एक्स स्क्वायर यी दुईटा र यी दुईटामा साझा लाग्ने, यो दुईटा र यो दुईटामा साझा लाग्ने। अब एक्स स्क्वायर माइनस थ्री एक्समा कमन के आयो त, एक्स आयो, बाँकी के रह्यो त, एउटा एक्स आइहाल्यो भने एक्स माइनस थ्री बच्यो। फेरि माइनस, फेरि माइनसमा दुईटामा साझा के छ, सिक्सलाई पनि टूले जान्छ अनि एक्समा पनि के छ त टू छ भनेपछि टू कमन आयो, के बच्यो यहाँ पनि के छ एक्स प्लस माइनस माइनस थ्री भयो। फेरि माइनस टू ओपन, फेरि के छ यहाँ पनि, यहाँ दुईटा एक्स छ एउटा एक्स छ भने यहाँ पनि कमन के आयो त एक्स आयो, यहाँभित्र के बच्यो त एक्स माइनस थ्री। फेरि माइनस, केही छैन भने हामीले कमन के लिन सक्छौँ त वान लाग्न सक्छौँ, अनि माइनस भयो एक्स, यहाँ माइनस माइनस भयो भने प्लस भयो, अनि प्लस साइन के हुन्छ त एक्स थ्री माइनसमा भयो। अब हामीलाई सजिलो भइगयो, यी दुइटाकै कमन हेरौँ। अब यसमा के छ, जस्तै one upon x minus three, x minus थ्रीमा एउटा कमन एक्स माइनस थ्री, अनि x minus two, x minus टूमा के छ त एक्स माइनस टू माइनस, अब यहाँ के छ त टू छ, अब यहाँ पनि के छ एक्स माइनस थ्री, अनि के बच्यो त अर्को एक्स माइनस वान कमन। अब यी दुइटामा सिधै कमन लाग्दिने हामीले। अब कमन लाग्दाखेरि के छ त, अब यी दुइटाको लस निकाल्दाखेरि के हुन्छ त ल हेरौँ। अब एक्स माइनस थ्री छ, एक्स माइनस थ्री छ, यहाँ के आयो त फेरि एक्स माइनस थ्री। अब यहाँ के छ एक्स माइनस टू छ, यहाँ छैन एक्स माइनस टू, अगाडिबाट लग्दा पनि हुन्छ x minus one, x minus two, x minus three, तर यहाँ एक्स माइनस थ्री छ, के छैन त एक्स माइनस वान। यिनीहरूमा के भयो त यो साझा भयो, x minus one, x minus two र एक्स माइनस थ्री भयो। अब बाँकी के रह्यो, अब यसमा गर्ने एक्स माइनस थ्री यहाँ छ, यहाँ पनि x minus three, x minus two छ, एक्स माइनस थ्री, के बाँकी छ त एक्स माइनस वान छैन, एक्स माइनस वान, साइन के छ फेरि माइनस। अब यहाँ के छ एक्स माइनस थ्री छ, एक्स माइनस थ्री आयो, एक्स माइनस वान छ, एक्स माइनस वान आयो, बाँकी के रह्यो त एक्स माइनस टू, टू मल्टिप्लाईमा छ, यहाँ के छ त एक्स माइनस टू रह्यो। ल अब यसलाई चाहिँ के गर्ने, यसो लेख्दा पनि केही फरक हुन्न, अगाडि पछाडि x minus one, x minus two र एक्स माइनस थ्री लेख्न पनि हामीले सक्छौँ। कसैले बुझेन भने सोद्धा हुन्छ है। अब यसमा चाहिँ हाम्रो के छ भन्दा यो माथि केही भएन भने यहाँ चाहिँ अहिलेसम्म के छ भनेपछि यो चाहिँ यहीँ पनि लेख्नुपर्ने हो। यहाँ के छ x minus one minus two x minus two यहीँ साझा आइहाल्छ। अब यसलाई चाहिँ हामीले खोलौँ। अब x minus one minus two x minus minus plus four upon के भयो त अरू x minus one x minus two र एक्स माइनस थ्री हो। अब यसमा भयो भने हाम्रो चाहिँ कमन के आउँछ यसमा हेरौँ। अब कमन के छ भने बराबर, अब यसमा हेरौँ एक्स माइनस टू एक्स छ, यहाँ प्लस एक्स छ भनेपछि माइनस के हुन्छ त, यहाँ के छ माइनस वान प्लस फोर भनेपछि थ्री, यहाँ पनि प्लस माइनसमा माइनस ठुलो छ माइनस टु एक्सबाट एक्स गर्ने एक्स भयो। अनि अपन अनि के छ मुनि जस्तो छ x minus one x minus two र एक्स माइनस थ्री हुने भयो।
अब यसलाई के गर्न सक्छौँ हामीले? माथि कमन लगेर कटाउन पनि सक्यौँ। के कटाउन मिल्छ? के कटाउन मिल्छ भने जस्तै माथि माइनस कमन लगेर के लेख्न सक्छौँ? एक्स माइनस थ्री लेख्न मिल्छौँ। यसलाई चाहिँ के गर्छौँ त? माइनस कमन लग्यो भने यो प्लस माइनसमा आउँछ, यो माइनस केमा आउँछ त? प्लसमा चेन्ज हुन्छ। अब x minus one, x minus two, x minus three। अब x minus three र एक्स माइनस थ्री के भयो त? कट्यो भनेपछि के आयो त हाम्रो एन्सर? माइनस वान अपन के छ? एक्स माइनस वान, अर्को के बाँकी रह्यो? एक्स माइनस टू नै के हुन्छ त हाम्रो लागि? एन्सर हुन्छ है। ल, यो म सुरुदेखि क्वेसन देखाइदिएँ। अब अलि ढिला आएको कारण बिचमा अलि नबुझिन पनि सकिन्छ। ल, यसको क्वेसन चाहिँ यस्तो खाले हो। यो सरल गर्नुहोस् भनेर चाहिँ क्वेसन यसरी आउँछ। अब यो आउँदाखेरि हामीले के गर्ने त? यस्तो अलिकति आउने मान्छेलाई यति धेरै स्टेप नगएर सर्टकट तरिकाबाट पनि गर्न सकिन्छ है। फेरि सरले फेरि यो छोटो 3-4 स्टेपमा पनि, धेरै नभए पनि 6 स्टेपभन्दा बढी जान्न, 6 स्टेपमा आउनेलाई पनि बढाएर यत्रो 8 स्टेप 9 स्टेपसम्म पुगाउनु हो सोच्नुहुन्छ भने यो मैले चाहिँ बुझाउनको लागि हो यति पुगाएको, नत्र भने यो स्टेपबाट डाइरेक्ट यो यहाँनिर यो ब्राकेट लगेर 3 प्लस 2 एक्स नलेखेर डाइरेक्ट हामीले यो स्टेप लेख्न सक्छौँ। यो स्टेप लगिसक्यो भने हामीले सिधै के गर्न सक्छौँ त? यो स्टेप लेखिसकेपछि सिधै यहाँ कमन लिन सक्छौँ। दुई स्टेप यहीँ कटिहाल्यो। त्यो कमन लिन सक्यो भने हामीले यहाँ के गर्न त? डाइरेक्ट लेखेर यहाँनिरैबाट सिधै सादा लगिदिन सक्छौँ। एक्स माइनस वान यो स्टेप नलगेर सिधै हामीले यहाँ x minus one, x minus two, x minus three चाहिँ कमन लग्न सक्छौँ। त्यो गरेर हामीले के गर्छौँ त? डाइरेक्ट हामीलाई सक्यो भने क्यालकुलेसन गर्न सक्ने मान्छेले त, प्र्याक्टिस धेरै गरेको मान्छेले एकचोटि यो एक दुईचोटि क्वेसन तिमीहरूले प्र्याक्टिस गर्यो भने तेस्रोचोटि गर्दाखेरि चाहिँ आफै नै चाहिँ कुन स्टेप चाहिँ काट्नुपर्छ भन्ने बुझिहालिन्छ है। यो स्टेप लेख्नु, त्यसपछि डाइरेक्ट हामीले के गर्ने त? यहाँनिर काटेर एन्सर लेखिदिँदा पनि हुन्छ। अब यहाँनिर मिलाउँदा पनि हुन्छ। यहाँ माइनस कमन लगेर एक्स माइनस थ्री, यसको बदला यहाँ तल एक्स माइनस थ्री लेखिदिने, अनि यो स्टेपमा यहाँ काटिन्छ, यहाँनिर एउटा एन्सर चाहिँ आइहाल्छ। यो स्टेप कमसेकम पनि 3-4 स्टेप चाहिँ एक्स्ट्रा छन्, त्यो बुझाउनको लागि दिएको हो, त्यो लामै गराउनु खोज भन्दा पनि बुझ्नको लागि। यसमा केही सोध्नु छ भने सोद्धा हुन्छ, छैन भने म चाहिँ कन्टिन्यू अगाडि बढ्छु। अब यसपछि कसैले सोधेन भने मैले क्लास चाहिँ अगाडि गरेँ है। क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा चाहिँ कस्तो प्याटर्नको भने योभन्दा अलिकति अलिक फरक टाइपकोमा चाहिँ क्वेसन यस्तो छ, ए माइनस बीको whole square minus C square upon A square minus B plus सीको स्क्वायर। अब यो अल्जेब्राको हो, बीजगणित। अब यसमा बीजगणितको अल्जेब्राको मैले कुनै चाहिँ अगाडिको लसमसवाला, कुनै चाहिँ घाताङ्कवाला, त्यो मिक्स गरेर क्वेसन। अब कहिले घाताङ्क सोधिन्छ, कहिले त्यो लसमसवाला सोधिन्छ, त्यही भएर ती दुईवटा क्वेसन गरेर हो दुई प्याटर्नको। A square minus B plus सीको whole square plus B minus सीको whole square minus A square upon के छ त B square minus C plus A को whole square plus C minus A को whole square minus B square upon C square minus A plus B को होल स्क्वायर। यो चाहिँ हाम्रो के हो त एउटा यो अलि यो माथिको क्वेसन नम्बर 1 भन्दा क्वेसन नम्बर 2 चाहिँ अलिकति फरक प्याटर्नको गर्ने चाहिँ सोलुसन एउटै एउटै आउँछ अहिले बिचमा। अब यस्तो मोडलको चाहिँ एउटा क्वेसन आउँछ, अप्सनमा सोध्ने हो कि यस्तो सोध्छ कि अगाडिको सोध्छ कि घाताङ्क सोध्छ कि प्रुभ गर्नुहोस् भन्ने सोध्छ। त्यो 5-6 वटा छन्, त्यो 5-6 वटा मध्ये एउटा चाहिँ फिक्सै नै सोध्छ प्याटर्न। अब यसलाई सोलुसन लेख्ने, एकचोटि चाहिँ क्वेसनलाई सारिहाल्ने। ए माइनस बीको whole square minus C square upon A square minus B plus सीको whole square plus B minus सीको whole square minus A square upon B square minus C plus A को whole square plus C minus A को whole square minus B square upon C square minus A plus B को होल स्क्वायर। अब यो एकचोटि हामीले क्वेसन सारिसक्यौँ भने अलि ठुलो गरेँ है, मलाई लेख्न पनि अलि अप्ठ्यारो भयो। अब यो क्वेसन एकचोटि लेखिसक्यो भने हामीले अब के गर्ने त, सिधै फर्मुलामा राखिदिए पनि हुन्छ, नत्र भने हामीले फर्मुला के राख्ने भन्दा जसै यो सबैलाई के मानौँ, ए मानौँ, यसलाई बी मानौँ। ल यहाँनिर हेरौँ। ल यो ए माइनस बीलाई एक्स मान्यौँ, यो एक्स स्क्वायर मान्यौँ भने सीलाई सी स्क्वायर राखिदियो भने के भयो, यो हामीले पढेको formula A square minus B square जस्तो भयो कि भएन? यो भने A square minus B square भन्नु, x square minus C square भन्नु र यो सबै A minus B whole square minus C square भन्नु एउटै हो। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के थियो हाम्रो? A plus B A minus B। यसको फर्मुला चाहिँ के त? ए प्लस बी र ए माइनस बी छ। अब यो अलि लामो जान्छ, यसमा चाहिँ के गरौँ भने हामीले डाइरेक्ट फर्मुला के छ यो राखिदिउँ है, तै पनि एक स्टेप गरेरै जाउँ। यसमा के गरौँ भने यसलाई खोलिदिउँ। ल ए माइनस बीलाई के मान्यौँ त? एक्स स्क्वायर मान्यो भने त्यसलाई खोल्नु। ल यो भने ए जस्तो मान्नु, यो पुरै भनेको ए हो, यो पुरै भनेको बी जस्तो मान्नु है। अब ए प्लस बी गर्दाखेरि A minus B plus C हुने भयो। A minus A plus B गऱ्यो भने यो पहिला ए प्लस बी गऱ्यौँ भनेपछि के हुन्छ त यहाँ? A minus B plus C हुने भयो। अब यो ए माइनस बी गऱ्यो भने के हुने? ए जस्ताको जस्तै यो यहाँ के हुने भयो त? माइनस ए हुने। के हुने भयो त? A minus B minus C हुने भयो। अब ठ्याक्कै यसको अपनमा पनि त्यस्तै हुने भयो। अपनमा के हुन्छ ल? यो ए भयो, यो पुरैलाई बी भन, A square minus B square भने एकचोटि प्लस एकचोटि माइनस, एकचोटि प्लस गऱ्यो भने के भयो? ए प्लस के हुन्छ त? बी, ए प्लस बी के हुन्छ त? माइनस के हो त? B, A plus B plus C भयो। एकचोटि के हुन्छ त? ए प्लसको आइसक्यो भने माइनस बी प्लस के हुन्छ त? सी भयो। यो यसलाई एक मान्ने, यो सबैलाई के हुन्छ त? ए मान्ने। यसलाई बुझ्नको लागि सजिलो गर्छ भने एक्स स्क्वायर माइनस यसलाई वाइ स्क्वायर मान्यो भने भयो। यो पछि वाइको ठाउँमा बी प्लस सी राखिदिँदा पनि हुन्छ। यसरी बुझ्न गाह्रो भयो भने प्लस अब यसलाई पनि सेम प्रोसेस गर्ने, जस्तो यहाँ गरेको थियौँ त्यही गर्ने। अब के छ त? बी एकचोटि माइनस सी प्लस ए, यो प्लसमा भयो ए प्लस बी जस्तो, अब ए माइनस बी जस्तो के हुन्छ? B minus C minus A भयो। अपन यहाँ के हुन्छ त? यो पनि सेम त्यही, पहिला प्लस गरौँ, B plus C plus A। यहाँ के हुन्छ त? बी प्लस आइगयो भने माइनस सी प्लस ए। फेरि यो पनि सेम प्रोसेस गरौँ, यो पनि के हो त? C minus A plus B हुन्छ, C minus A minus B open. फेरि यसलाई पनि त्यस्तै खोलौँ, यसलाई पनि त्यही खोलिदिउँ। सी भनेपछि पहिलो माइनस छ, एकचोटि प्लस एकचोटि माइनस, सीलाई प्लसमा लग्यौँ पहिला ए प्लस बी, अब एकचोटि केमा लगाउँ त? माइनसमा, C minus A plus B भयो। ल यतिसम्म गर्दा कसैले बुझेको छैन भने सोध्ने है, बुझाइदिन्छु यहाँनिर कोही कन्फ्युज भएपछि। अब यसमा चाहिँ के गरौँ त हामीले? एक स्टेप तल जाउँ। अब यसलाई के गरौँ त? करेक्सन गर्दा पनि हुन्छ। ल A minus B plus C, यसमा के काटिन्छ कि हेरौँ है। A minus B plus C छ, यहाँ पनि A minus B plus C छ, यो र यो के हुन्छ त हाम्रो कट्छ। यहाँ के छ त?
B minus C plus A छ, यहाँ पनि के छ? B minus C plus A छ, यो पनि घट्यो। अब यहाँ के छ? C minus A plus B, यहाँ पनि के छ? C minus A plus B, यो र यो पनि घट्यो। अब बाँकी रहेको के छ? बाँकी रहेको लेखौँ, A minus B minus C upon के रह्यो त? A plus B plus C plus के बच्या छ? B minus C minus A upon के छ? B plus C plus A, फेरि प्लस के बच्यो? C minus A minus B upon के बचेछ त? C plus A plus B बच्यो। अब हामीले यी सबैको साझा लाग्दाखेरि एउटा के गरौँ भने प्लस साइन जहिले पनि अगाडि पछाडि गर्दा कहिल्यै पनि फरक पर्दैन, गर्न मिल्छ। भनेपछि सुरुकोलाई जस्ताको त्यस्तै लेखौँ, ए माइनस बी माइनस सीलाई राखौँ, A plus B plus C छ, यसलाई यस्तै रहन्छ, प्लसको प्लस। अब यसलाई पनि जस्ताको तस्तै राखिदिउँ, B minus C minus A upon यसलाई चेन्ज गरौँ, ए प्लस चाहिँ अगाडि राखौँ, बी बिचमा, सी पछाडि राखौँ। यो हेर्ने र बुझ्ने मान्छेले यो स्टेप नलेखेर direct A plus B plus C common लेखेर लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। तर मैले फेरि यसलाई A plus B plus C हामीले लेख्नु, किन ए पनि प्लस छ, ए पनि प्लस, बी पनि प्लस छ, बी पनि प्लस, सी पनि प्लस छ, सी पनि प्लस। यदि यहाँ कुनै माइनसलाई प्लस बनाउनु थियो भने हामीले यहाँनिरको साइन चेन्ज गर्थ्यौँ है। अब यसलाई पनि सेम प्रोसेसमा गएर C minus A minus B upon के छ? यो पनि प्लसमै छ भनेपछि ए प्लस बी प्लस हामीले के लेख्न मिल्यो? सी लेख्न चाहिँ मिल्छ। अब यति मिलिसक्यो भने अब सबैमा के छ? A plus B plus C, A plus B plus C र ए प्लस बी प्लस सी छ भनेपछि हाम्रो सबैको कमन के आउने भयो त? A plus B plus C आयो। अब माथिको के हुने भयो त? एड हुँदै जाने भयो, A minus B minus C plus B minus C minus A plus C minus A minus B भयो। अब यति भएपछि अब के गर्ने त? काहीँ कट्छ कि केही रहन्छ कि विचार गरौँ है। ल, यहाँ ए प्लस छ, यहाँ ए के छ त? माइनस छ, यो र यो कट्यो। यहाँ बी माइनस छ, यहाँ बी के छ त? प्लस छ, यो पनि कट्यो। यहाँ सी माइनस छ, यहाँ पनि माइनस छ, भएन। यहाँ फेरि के छ? सी प्लस छ। अब हाम्रो के बच्यो त? Minus C minus A minus B upon के त? A plus B plus C छ। कसरी? यहाँ हेरौँ, यहाँदेखि यहाँसम्म कट्यो, के बच्यो? माइनस सी, माइनस ए र माइनस बी बच्यो होइन। यी तिनवटालाई यहाँ लेखेँ। अब यी तिनवटालाई यहाँ लेख्दाखेरि अब माइनस कमन ल्याएर हामीले A plus B plus C लेख्न सक्छौँ। ओपन के भयो त? A plus B plus C भयो। किनभने माइनस सबै माइनस छ, माइनस साझा लगिदियो भने प्लस सी भन्छ, प्लस ए भन्छ, प्लस बी भन्छ। यसलाई हामीले अगाडि पछाडि लेख्न मिल्यो। अनि फेरि सेम भयो भने के हो त? कट्यो। कट्यो भने के बच्छ हाम्रो लास्टमा? माइनस वान के हुन्छ त? यसको एन्सर हुन्छ। ल, यतिसम्म पनि कसैलाई कन्फ्युज छ भने हामीले के गर्ने त भन्दा भयो है। अब यो सक्यो भने कसैले कन्फ्युज छ, सोध्न छ भने सोद्धा हुन्छ। माथि क्वेसन यस्तो छ, ल यो क्वेसन हो। कसलाई केही सोध्नु छ भने सोधौँ, नत्र भने फेरि हामी के गरौँला त? अगाडि बढौँला। अब कसैले सोध्न छैन भने हामी चाहिँ अर्को क्वेसनतिर जाउँ। ल, अर्को क्वेसनको प्याटर्न हेरौँ। क्वेसन नम्बर थ्रीतिर जाउँ। Question number 3, question number 3 कस्तो भने थ्रीको power x minus 2, x minus 2 plus 3 को power 3 minus x is equal to 4। यो चाहिँ अहिले धेरै इम्पोर्टेन्ट नै छ एसईई फाइनलको लागि। अब यसमा चाहिँ हामीले अब सोलुसन गरौँ। अब यो क्वेसनलाई हामीले के गरौँ एकचोटि, ल अब पहिला सोलुसन लेखौँ। सोलुसन लेखिसकेपछि एकचोटि के गर्ने भने त मैले क्वेसन सार्ने। 3x minus 2 plus 3 को power 3 minus x equal to के त 4। अब यो 4 भयो भने हामीले के गर्ने त 3 को पावर के त, अब यसलाई टुक्राइदिउँ। कति छन् त दुईजना, अब हाम्रो चाहिँ के गरौँ यसलाई टुक्र्याउँ है। कस्तो टुक्र्याउने भन्दा 3 को पावर एक्स माइनस 2 लाई अलग अलग गरिदिने। 3 को पावर एक्स इन्टु 3 को पावर माइनस 2 प्लस 3 को पावर 3 इन्टु 3 को पावर माइनस एक्स चाहिँ हामीले के गर्ने त बराबर 4 भन्ने। अब यो गरिसकेपछि अब यो 3 को पावर माइनस 2 भनेको के हो, 3 को पावर एक्स ओपन 3 को पावर माइनस 2 भने 3 को पावर 2 हुन्छ, किनकि अपनमा जान्छ भागमा। अब त्यसपछि प्लस यो के हुन्छ 3 को पावर 3, 3 को पावर माइनस एक्स भने 3 को पावर एक्स इक्वल टु के हो त 4 हुने भयो। अब यसलाई हामीले सङ्ख्यामा लेखौँ। यहाँनिर के गरौँ भने मानौँ है, कसलाई मान्छौँ भने हामी कुनै पनि एउटालाई मानौँ अथवा लेट गरे पनि भयो, इङ्ग्लिस र नेपालीमा भने 3x बराबर के मान्छौँ जे भन्दा पनि हुन्छ। ल मैले ए माने, तिमीहरूले B C D Y Z जे लेख्दा यसमा युज गरेको जस्तै यहाँ एक्स युज गरेको छ भने 3x बराबर एक्स मान्न पाइँदैन, नपाइने भन्ने होइन, तर यो पनि एक्स हुन्छ, यहाँ पनि एक्स हुन्छ। योभन्दा यति धेरै अल्फाबेटहरू छन् जुन युज गर्दा पनि भयो एउटा सुहाउँदो खाले आफैले। अब यसमा चाहिँ अब 3x को ठाउँमा ए राखौँ। 3x को ठाउँमा ए राखेर अपन 3 को स्क्वायर भनेको कति हो 9 प्लस 3 को के भन्यो 27 अपन 3x को ठाउँमा ए बराबर कति भयो त फेरि 4 भयो। अब कमन लगाउँ, ल कमन लगाउँ। कसरी कमन लाग्ने, यहाँ कमन के आयो त 9a, दुइटा अलग अलग छ, अलग अलग छ भने 9। अब ए के हो त ए स्क्वायर प्लस अब 27 इन्टु के भयो त 27 इन्टु 9 भयो। अब 27 10 जा 270 हुन्छ। अब 270बाट 9 घटाइदियो भने कति हुन्छ त 200 कति भयो त 9। यो त यसमा कमन अलिकति के जान्छ भने 9 भन्दा नि यहाँ 9 3 जा 9 27 200 240 त्यो है। गऱ्यो भने कति आउँछ त 4 आयो। ल अब यो क्यालकुलेटर हानौँ कति आउँछ, क्यालकुलेटर हुन्छ 27 9 जा इन्टु 9 243 आयो। अब यो के छ त ए स्क्वायर प्लस 243 बराबर अब 9 ए चाहिँ यता गुणन गरेर के हुन्छ 36 ए हुन्छ है। अब यसलाई के गर्ने त हामीले एक साइडतिर लगेर मिलाउने, जसै कस्तो ए स्क्वायर यो 36 एलाई लेफ्ट साइड ल्याएर के गर्ने त? प्लस छ भने साइन चेन्ज भएर minus 36a plus 243 equal to के हुने भयो त यहाँ? जिरो। जिरो भएपछि अब यसलाई के गर्ने त? इक्वेसनमा लग्ने, हामीले बनाउने। अब यसमा के हुन्छ? जसलाई अघि मल्टिप्लाई गरेका छौँ यी दुईवटा फ्याक्टरलाई के गरिदिने? यता टुक्राएर लेखिदियो भने ठ्याक्कै आउँछ है, नत्र क्यालकुलेट गरिराख्ने। जस्तै ए स्क्वायर माइनस लेख्ने, के हुन्छ? 27 प्लस 9 ए गऱ्यो भने प्लस 243 गऱ्यो भने आउँछ। कसरी? 27 इन्टु 9 गऱ्यो भने 243 आउँछ, 27मा 9 जोड्यो भने 36 आउँछ। अब यसलाई चाहिँ हामी एकचोटि गरौँ ल। भयो भने हाम्रो अब यसलाई चाहिँ खोलिदिउँ। ए स्क्वायर माइनस कति भयो? 27ले एसँग मल्टिप्लाई गऱ्यो भने 27a plus minus minus, फेरि 9 एसँग गऱ्यो 9a plus 243 equal to के भयो त? जिरो। अब यो जिरो भएपछि हामीले अब के गर्ने त? कमन लाग्ने लास्टमा। कसरी भने दुईटामा के छ कमन? हेरौँ, ए छ माइनस के आयो त? 27 माइनस यी दुईटामा कमन के हुन्छ त? 243 र 9मा के हुन्छ त? 9 कमन आयो। Plus minus minus plus a minus के हुन्छ यहाँ पनि? 27 हुन्छ, इक्वल टु जिरो। ल, यतिमा हाम्रो के छ भन्दा अब साझा जुन छ a minus 27, a minus 27 छ, ए माइनस 27 जस्तै a minus 9 equal to zero। अब यसमा के छ? आइदर, अब यो इक्वेसनलाई अलग गरेर गरौँ। आइदर गऱ्यो भने के छ? ए माइनस 27 बराबर जिरो भनेपछि ए बराबर के भयो त? ए बराबर 27 आइगयो। अब हामीले नाउ अब के छ? ए यसपछि अनि आइदर अर गर्ने गरौँ। आइदर नर के छ? ए माइनस 9 बराबर जिरो भनेपछि ए बराबर के रहेछ त? 9 रहेछ नि त। अब हामीले ए बराबर के मानेका छौँ? ए बराबर 3x होइन। अब ए को भ्यालु राख्दा इङ्ग्लिसमा putting of the value a लेख्यो नि भयो, अथवा ए को मान राख्दा, ए को मान राख्दा लेख्दा पनि हुन्छ है। ए को मान राख्दा भनेको त्यो ए बराबर के कति मानेको थियौँ हामीले? 3 को पावर एक्स बराबर कति छ त? 27। 3 को पावर एक्स बराबर 27 भयो भने 3 को पावर एक्स बराबर 3 को के हुन्छ के हुँदैन? यता 27 भने अनि एक्स बराबर के आयो त? यता मान 3 आयो। अब फेरि यता के गर्छौँ त? यता फेरि यहाँ के छ? ए को ठाउँमा यहाँ पनि राख्दा 3 को पावर एक्स बराबर 9, 3 को पावर एक्स बराबर के छ? 3 को स्क्वायर हुन्छ। भनेपछि यहाँ के हुन्छ? एक्स बराबर 2 हुन्छ। भने हाम्रो भ्यालु के छ? एक्स बराबर 2, 3 आयो। 2 अथवा 3 चाहिँ के आयो त? हाम्रो एक्सको मान चाहिँ आयो, जो चाहिँ हामीले केमा गर्छौँ त? यो क्वेसनमा, यो क्वेसनको लागि चाहिँ भयो। अब यसपछि हामीले चाहिँ क्वेसन नम्बर अब एउटा गरौँ, विद्यार्थी पनि रहेनछन्, अब 3 क्वेसन भइहाल्यो, एउटा क्वेसनसम्म गरौँ आज, यसपछि चाहिँ क्लास इन्ड गरिदिउँ ल। धेरै एकै दिनमा फेरि 8-10 वटा क्वेसन पढाएर पनि केही काम छैन। अहिले विद्यार्थी नभएला 5-6 वटा क्वेसन अहिले गरिदियो भने पछि चाहिँ सहज हुन्छ नि त। क्वेसन विद्यार्थीहरू भएको बेला अलिक धेरै पढाउँला। अब यसमा क्वेसन नम्बर कति भनेपछि विद्यार्थी नभएकोलाई धेरै लामो बनाएर पढाए पनि विद्यार्थीले अलिकति लङ छ है भनेर हेर्न अल्छी मान्न सक्छन्। सर्ट सर्टमा बुझ्ने गरी चाहिँ टक्कै भन्छु। अब क्वेसन नम्बर हामीले 3 गऱ्यौँ भने क्वेसन नम्बर कतातिर जान्छौँ त? फोरतिर। क्वेसन नम्बर फोरतिर। क्वेसन नम्बर फोरतिर। क्वेसन नम्बर फोर यसलाई पछि अलिकति हामीले अलिक फरक प्याटर्नबाट गरौँ। फरक भन्दा नि कस्तो खाले आउँछ भनेपछि ल अब मानौँ यदि ए को पावर बी बराबर बी को पावर ए, बी को पावर ए र ए बराबर टु बी भए प्रमाणित गर्नुहोस् भन्ने, प्रमाणित गर्नुहोस्। के छ त question? A square plus B square बराबर 20। यसलाई के हेरौँ अब सोल्युसनतिर। यसलाई चाहिँ हामीले चाहिँ क्वेसन गर्ने। अब क्वेसनमा के भनेको छ पहिला क्वेसन हेरौँ। यदि ए बराबर ए को पावर बी बराबर भए बी को पावर ए भनेको छ क्वेसन, र ए बराबर फेरि भ्यालु के भने त टु बी भए प्रमाणित गर्नुहोस्। के प्रमाणित गर्ने? ए स्क्वायर प्लस बी स्क्वायरको मा कति त 20 निकाल्नु पर्यो। अब सोल्युसन गरौँ। सोल्युसनमा के छ भने एकचोटि क्वेसन सारौँ। ए को पावर बी बराबर बी को पावर ए र ए बराबर टु बी भए हामीले के हुन्छ, अब ए को ठाउँमा के राखौँ त? यहाँ ए को ठाउँमा टु बी राखौँ है। टु बी को पावर बी बराबर के त, बराबर के गर्ने त, फेरि बी को पावर ए को ठाउँमा के राख्ने भने त टु बी। यसलाई चाहिँ हामी के गरौँ, हल्का टुक्र्याउँदै टुक्र्याउँदै जाउँ है। यसलाई टुक्र्याउँदा टुक्र्याउँदै जाउँ। कसरी भने टु बी भनेपछि अलग अलग गरौँ। यो भनेको के हो, टूको पावर बी पनि हो इन्टु बीको पावर पनि के हो त, बी हो। अब यसलाई अर्को के छ, अनि यो चाहिँ जस्ताको टूको पावर टु बी राखौँ। यहाँ पनि बी छ, यहाँ पनि बीको छ। अब यसलाई टूको पावर बी बराबर बीको पावर टु बी बाई यो यता गुणनमा केमा आउँछ त, भागमा आउँछ, बीको पावर बी नै हुन्छ। अब बेस एउटै छ, बेस एउटै भए हामीले के गर्ने त, टूको पावर बी बराबर बीको पावर टु बीबाट के हुन्छ त, फेरि बी चाहिँ के हुने भयो त, माइनस हुने भयो। भनेपछि अब यहाँ के आयो त, टूको पावर बी बराबर के आयो त, बीको पावर पनि के आयो त, बी नै आयो। कसरी? टु बीबाट बी घटायो भने के भयो त, बी नै हुने भयो। अब यसमा फेरि गरौँ, दुइटैको पावर के हुन्छ, बी बीमा आयो भने के हुने भयो, अब यहाँ टूको पावर यो बी भागमा आयो भने बी भयो, अनि दुइटैको पावर के छ त, सेम छ भनेपछि ब्राकेटमा लेखेँ, यता के बच्छ त, वान बज्यो, किनकि दुइटैको पावर के छ त, सेम छ। अब यसमा हेरौँ, टूको पावर बीको पावर होल पावर बी बराबर वान भयो। अब यसलाई चाहिँ के गरिदिउँ त, अब एकचोटि लेखौँ, जति भनेको अनि टूको पावर बी बराबर के भयो त, टूको पावर बी बराबर वान भयो। जतिको पावर एकको जति पावर गऱ्यो भने के हो त, वानै हुने हो। एकको पावर एक गरे पनि जिरो गरे पनि। अब यसमा के छ भने के आउँछ त, बी गुणन गऱ्यो भने बी क्रस गुणा गऱ्यो भने बी बराबर के आउँछ त? 2 आयो। अनि यसमा ए को पावर के छ त? 2b छ। बी बराबर 2 आयो भने के गर्ने त अब? ए बराबर के भने त क्वेसनमा? ए बराबर 2b भनेको छ। ए बराबर 2b भनेपछि बीको पावर 2 आयो भने के लेख्नु पर्यो? 2 इन्टु 2 गऱ्यो भने टोटल कति आयो त? 4 आयो। 4 आइसकेपछि हामीले के गर्न सक्छौँ त अब? यहाँ क्वेसनमा, माथि क्वेसनमा के भनेको थियो? A square plus B square बराबर के आउँछ? अब यहाँ हेरौँ, ए बराबर कति आयो त? 4 आछ। ए को ठाउँमा के लेख्ने? 4को स्क्वायर प्लस बी बराबर कति आछ त? 2 आछ। 2को स्क्वायर, 4को स्क्वायर प्लस 2को स्क्वायर गऱ्यो भने कति भयो त? 4को स्क्वायर 16 प्लस 2को स्क्वायर 4, 16 4 कति भयो त? 20 भयो। अनि के भयो त? A square plus B square भनेपछि 20 आयो। यो हामीले के गर्यौँ त? प्रमाणित गऱ्यौँ, प्रुफ भयो। ल, अब एकचोटि सर माथिबाट हेरौँ, त्यसपछि आजको लागि चाहिँ क्लास यति नै गरौँला। माथि हेरौँ, यदि ए को पावर बी बराबर बी को पावर ए र ए बराबर 2b भए प्रमाणित गर्नुहोस्। के प्रमाणित? A square plus B square बराबर 20। अब यहाँ एबी बराबर बीको पावर ए र ए बराबर 2b, question एकचोटि लेख्नु पर्यो। अब हामीले ए को ठाउँमा 2b राख्दाखेरि, यसलाई रिप्लेस गरेर 2b राख्दा 2b को पावर बी हुने भयो बराबर बीको पावर 2b। अब यसलाई टुक्र्याएको हो, यहाँनिर यसको पावर पनि बी हो, यसको पावर पनि बी हो। 2b into बीको पावर बी बराबर बीको पावर 2b जस्ताको तस्तै राख्यौँ। अब यसमा राख्यो भने यसलाई छोड्यौँ, गुणनमा भएको चाहिँ सिधा यहाँ आएर केमा हुन्छ त? भागमा गयो। बीको पावर 2b बराबर बीको पावर बी, टूको पावर बी बराबर बीको पावर 2bबाट बी चाहिँ घट्ने भयो, किनकि यो भागमा गएको चिज माथि गुणनमा हुँदा चिन्ह फरक हुन्छ। प्लस छ भने माइनसमा जान्छ, माइनस छ भने प्लसमा हुन्छ। 2b बराबर 2bबाट बी घटायो भने बी नै बच्यो। यसको र यसको के छ? सेम छ। टूको पावर पनि बी छ, बीको पावर पनि बी छ। सेम पावर छ भने यसलाई भागमा लग्दाखेरि सेम लेख्न मिल्छ। टूको यो भागमा आउने भयो, यता आउँदा इक्वल टूको लेफ्ट साइड आउँदा बी भागमा गयो, फेरि पावर पनि के भयो? बी इक्वल टु 1 भयो। अब यसमा टूको पावर बी बराबर 1 भयो भने बी अब गुणन गरे, क्रस गुणन, फेरि बीले वानसँग गुणन गऱ्यो भने बी हुने भयो, टूको टू नै हुने भयो। अब ए बराबर के हुने भयो त? अब हामीले क्वेसनमा माथि छ, यहाँनिर छ, ए को पावर 2b कहाँ छ भन्ने हो, यहाँ क्वेसन यो ए को पावर 2b, यो एउटा केस छ। दोस्रो केस छ A square plus B square बराबर 20। पहिला ए को पावर 2bको केस हेर। ए को पावर 2b भनेपछि के गर्नु पऱ्यो त हामीले? ल, ए को पावर 2b भयो, ए को पावर 2b भनेपछि टूको ठाउँमा टू भइगयो, बीको ठाउँमा कति आउँछ त भ्यालु? ए बी बराबर पनि टू आएछ भनेपछि 2 इन्टु 2 4 आइगयो। यो ए बराबर 4 आयो। अब दोस्रो केसमा के भनेको थिएँ मैले? A square plus B square बराबर 20 प्रमाणित गर्नुहोस् भनेको छ। भनेपछि ए को ठाउँमा कति आएछ? 4 आएछ। यो फेरि स्क्वायर भनेपछि 4को स्क्वायर प्लस बीको ठाउँमा कति छ? 2 छ। 2को कति हो त यो? स्क्वायर। अब 4को स्क्वायर र 2को स्क्वायर जोड्दाखेरि टोटल कति आउँछ? 20 आउँछ। अनि हाम्रो के भयो त? A square plus B square बराबर के भयो त? 20 चाहिँ के भयो त? प्रमाणित भयो। ल, अब आजलाई चारवटा क्वेसन गरियो। हेरौँ यहाँ चारवटा क्वेसन आजलाई यति चारवटै पढौँ। अब धेरै अझ फेरि विद्यार्थी जोइन छैन, एकैचोटि धेरै पढाएर नि के गर्ने हो? तिन चार तिन चार क्वेसन भयो भने सजिलो हुन्छ, भिडियो अपलोड गरेको हेर्न पनि सजिलो। आजको क्लासको लागि चाहिँ यतिमै इन्ड गरौँ। ल, धन्यवाद।